तिम्रो पहाड चाहिँ पछि भ्लगमा मजाले आउँछ, म मजाले खिचेर पठाइदिन्छु ल। आयो हो बाघ यस्तो खालको लिम्बू पनि भेट्यो कि साकेला कसले नाच्छ भन्ने कुरा पनि थाहा छैन। यस्तो छ विक्रम लाहोटी लिम्बू रे।
Hello guys, namaste and welcome to my YouTube channel.
सब बाटो अफरोड अफरोड छ यार, के गर्नु, बाटो यस्तो छ कि हिँडेर पस्नु पर्ने रहेछ। सब बाटो बिगारेर छैन, यस्तो हालत छ बाप रे बाप। यस्तो ओभरटेक गरेर आउँछ साले शैतान। Hello guys, welcome to my YouTube channel. आज चाहिँ म आएको छु यो कानेपोखरी भन्ने ठाउँमा, जहाँ चाहिँ मेरो यहाँ बहिनी ज्वाइँ अनि भान्जो पनि आएको छ। अनि हामी चाहिँ आएको थियौँ यहाँनिर मेला अलिक ठुलो लाग्छ होला भनेर, धिमालको मेला छ अरे भनेर भन्दै थियो होइन। खासै ठुलो चाहिँ लाग्दैन रहेछ, सानसानै रहेछ। सो यहाँ देख्न सक्नुहुन्छ यसरी लागेको रहेछ मेला चाहिँ होइन। कि बस्ने मेला जाने है भान्जो, मेला बस्ने?
हो जाने भरे है।
हेर ए मेरो भान्जो त यस्तो लाटो छ क्या, बोल्दैन। लाटो हो तिमी?
भरे आउँदा अलिक ठुलो हुन्छ।
हँसाउँछ भान्जो, बोल्दैन क्या, मतलब बोल्नै मान्दैन कि, लजावती छ। पछाडि हट भएर भन्दैछ नि त, हट भएर आएको भान्जा होइन नि, होइन के अरे भाइ
खाने त तरुवा भनेको हौ।
नखाने, भर्खरै भर्खर पाएको लाइसेन्स फेरि तिमीमाथि दुलो पाइदियो भने छैन। ओ भान्जा, मेला जेरी खाने कि नखाने? खाने? अलि साह्रो भन, खाने भनेर। सुनिन, अलि साह्रो भने त, खाने भने त सोधेछ भान्जा। सासले मात्रै बोल्छ। मेला भर्न आएको साथीहरू अलिअलि यसो मेला भरौँ भनेको यता भर्दै रहेछ, निगुरो खोज्दै रहेछ पुरा।
कानेपोखरी गाउँपालिका वडा नम्बर 7 का वडा अध्यक्ष आदरणीय मोहन अधिकारीज्यूलाई, आदरणीय केदार धिमालज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
ल नि एकपल्ट चाहिँ घुमौँ न त नि। अहिले एकछिनमा आउँछु ल। आयो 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 आयो, धिमालनीहरू आयो होइन, धिमालहरूको मेला अरे।
त्यसै गरी विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुन, कार्यकर्ता साथीहरूको आसन ग्रहण
धिमालनीहरू देख्नुभयो होला नि होइन, धिमालनीहरू पछाडि सर गयो। आमामा जुलबी कति धेरै। भान्जो जेरी कति धेरै है, किन चुइ चुइ गरेको जेरी देखेर यता हो?
No, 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 no.
चस्मा पुरा राखेको रहेछ यार, चस्मा हिँड्नु खोज्दैछ यहाँनिर।
रोकपुर मान्ज्यूलाई पनि म अतिथिको हिमाल जाति केन्द्रका
आमामामा कुन चाहिँ सबै? आमामामामामा खतरा चस्मा त है टेरिका हो,
धिमालज्यूलाई पनि म अतिथिको आसन ग्रहण गरिदिनु हुन
खतरा रहेछ नि त भान्जाको चोइस पनि।
त्यसै गरी समाजवादी विकास केन्द्रका आदरणीय श्रीप्रसाद धिमालज्यूलाई पनि अतिथिको आसन ग्रहण
अनि पोखरीमा चाहिँ यस्तो कान छ कि कति खाने, थोरै कि धेरै?
गरिदिनु होला।
ठिक्क खाने? आधी केजी किनौँ है, त्यसो भए पुग्छ नि आधी केजीले।
त्यसै गरी समाजसेवी तथा धिमाल कानेपोखरी गाउँपालिकाका पूर्व अध्यक्ष प्रकाश धिमालज्यूलाई पनि स्टेजमा आएर अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु।
जेरी आधा केजी मात्रै हालिदिनु। 120 दिन 240 केजी।
परेको बेरी चाहिँ कसरी बनाएको त्यो पातलो छ त?
त्यसै गरी अतिथिको आसन ग्रहण गर्ने क्रममा तामाङ घेदोङ सङ्घ कानेपोखरी हुन म हार्दिक अनुरोध गर्न चाहन्छु।
भिडियो गर्दै पनि त दिइहालिन्छ नि त।
त्यसै गरी युवा समाजसेवी
120 दिएको त मैले पैसा
स्टेजमा आएर आसन ग्रहण गरिदिनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी सामाजिक अभियन्ता बाबुराम चौधरीज्यूलाई पनि म हार्दिक अनुरोध गर्न चाहन्छु।
तिमी चाहिँ के धन्यवाद भन्नुपर्छ हौ, अनि अचम्मै सित्तैमा दिएको जतिकै धन्यवाद भन्छौ त। आमामामा
म आजको यस कार्यक्रमको आकर्षणको रूपमा
यहाँ चाहिँ पुरा पान के अरे पत्ता पत्ताको बनाएको रहेछ होइन।
एउटा देऊ त 10 रुपियाँ।
आजको यस कार्यक्रमको गाउँपालिका वडा नम्बर 7 का वडा अध्यक्ष मोहन अधिकारीज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
ए एउटै हो के? के खाएको भाइ, के खाएको भाइ? भाइ होइन जोइ।
भ्लगर बहिनी कुटाइ खाला नि फेरि।
त्यसै गरी समाजसेवी सुरेन्द्र भण्डारीज्यूलाई पनि म स्टेजमा आएर अतिथिको आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्न चाहन्छु।
हामी चाहिँ पस्दिनौँ पस्दिनौँ भन्दा भन्दै पनि यसो यहाँ भान्जोलाई घुमाउनुको लागि भए पनि पस्नुपर्ने अवस्था आयो र घुमाइयो पनि एकछिन। होइन म लगाउँदिनँ टिका। अनि त्यसपछि एउटा अब म चाहिँ दमक हुँदै झापा साथीहरू भेट्नु पर्यो त्यहाँ।
त्यसै गरी वनभोक्ता समिति जमदाका अध्यक्ष
पानी ल्याएन।
त्यही त भनेको त नि, एउटा बोतल पानी ल्याउनु पर्थ्यो भनेर भनेको। हेलो के हो लड्डु भयो यहाँ?
खाँदैछौँ। मिठो? कस्तो मिठो? गुलियो? धेरै खानु हुँदैन, दाँत किराले खान्छ होइन? मुन्टो मात्रै हलाउँछ, बोल्दै आउँदैन। के अरे भन्छ? सुत्ने? जाऊ सुत
अलिक कुरा चाउमिन मोटो थुक्पा र पातलो थुक्पाको त्यस्तै हो, यो मोटोवाला छ, अघि मैले खाएको पातलोवाला।
सुत। अनि कुन चाहिँ मिठो त?
मलाई चाहिँ त्यो अघि पातलोवालै मिठो लाग्यो।
के अरेको भन्छ? यता हेर त, नाकबाट सिगान पिलित्त चुर्नु आँटिसक्यो। एक दिन एक जमानामा के लाग्छ तिमीलाई? भन न, तिम्रो के मनमा कुरा गुम्साएर राखिरहेको? भन्दा भन्दै अड्किन्छ भनेको। ऊ अर्को चाहिँ फेरि मुख छैन, हातको इसारा दिनुपर्छ। मुख छैन? अह ल भन।
देखाउ देखाउ। होइन, पहिला पहिला सानो हुँदा यस्तो मेलाहरूमा आउनु अबर इच्छा लाग्थ्यो क्या, आजकल चाहिँ त्यस्तो लाग्दैन भनेको क्या।
कुरा कहाँदेखिको कहाँ पुऱ्यायो? पुरा मेचीदेखि पछि महाकालीसम्म के लाग्थ्यो अरे तिमीलाई? भन न त्यो चाहिँ, अरू होइन।
होइन, स्ट्यान्ड पछाडि होइन चिनिरहेको मान्छे कहीँ कतै अभर पऱ्यो भने जहाँ अभर पऱ्यो त्यहीँको नजिककोमा गयो बस्यो भन्ने हुन्थ्यो भनेको, त्यस्तो सोच आउँथ्यो एक जमानामा।
त्यस्तो हुन्थ्यो। बोल्दैनौ कि भोलि पछि बोल्छौ?
म भोलि पर्सि खतरा बोल्छु भन न, म पनि भ्लगर हुन्छु भन न,
बोल्छौ कि बोल्दैनौ? हुन्छौ?
भिडियो बनाउने मान्छे होइन।
सिगाने भान्जो? कानेपोखरी खाइयो जेरी। अब चाहिँ हामी लाग्ने हो पूर्वतिर। जेरी पनि खाइयो यहाँ बसेर यसरी झ्याप्प। आज चाहिँ विशेष धिमालहरूको चाहिँ मेला अरे यो। धिमाल जातिको होइन त यो मेला? अब कति नै छ होला है धिमाल, धेरै त छैन होला नि, त्यही भएर त सानो सानो लागेको होला। भान्जा बाई बाई। अब तिमी कहाँ जान्छौ? यहाँ भाटभटेनीमा भन त, यहाँ भाटभटेनी भन त। भात पकाउने, भात पकाउने हो। ल जाऊ ल, bye, take care, bye bye. Finally म चाहिँ आइपुगेको छु यो विक्रम लावतीको घरमा। यहाँ भाइ विक्रम लावती यहाँ मलाई पर्खेर बसिरहेको छ। के पर्खिनु भएको दाइ? कसले बाटो देखेन? नदेखिकन यहाँसम्म आइपुगेँ। एउटा साइकल कुदाउने दाइलाई होइन? तपाईँको घर आइपुगेँ नि होइन?
मेरो
कहाँ अरे यो भनिदिनु त ठेगाना?
मदनपुर, मदनपुर, मदनपुर चोक।
कहाँको हो त? मदनपुर भन्दा चिन्छ त?
के भने त?
कहाँदेखि कहाँसम्म भन्नु त?
कहाँदेखि कहाँसम्म?
बिर्तामोडदेखि कति माथि?
बिर्तामोडदेखि कति किलोमिटर हो?
5 किलोमिटर अरे, 5 किलोमिटर संसारे भन्ने ठाउँमा अरे, शनिश्चरे होइन संसारे भन्ने ठाउँमा चाहिँ यो दाइलाई चाहिँ भेट्न आइपुगेको छु म।
5 किलोमिटर, 5 किलो। मदनपुर हो, मदनपुर।
कपाल काटेर होइन तक्लु भइरहेछ। छोरी हो?
फेरि
आमामा छोरी यत्रो भइसकेको रहेछ दाइ।
ठुल्ठुलो भइसक्यो भनेको।
फेरि बनाउनुपर्छ दुई चारवटा।
तिम्रो घर कक्षा हो?
थाहा थिएन यो दाइले मलाई के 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 भन्दैछ कि अनि धरान छेउै हो लक्ष्य भन्दा त।
अनि अस्ति चाहिँ धरान भनेको यहाँ
के को धरान? यहाँ म आफै भइसकेँ यहाँ परान, यत्रो टाढो आएको। आमामामा लगभग कति किलोमिटर झन्डै 200 होला है, 200
कक्षा भने त कहाँ पो?
इटरीदेखिको नजिकै।
सबै नाच्छ क्यार, छेत्री बाहुन पनि रहेछ।
के हो
साकेला
साकेला कुन थरीले नाच्छ?
के थाहा छ मलाई?
त्यहाँ मैले भिडियोमा के भनेको छ?
अनि सबै छ त अनि थरी थरी गरी।
यस्तो खालको लिम्बू पनि भेट्यो कि साकेला कसले नाच्छ भन्ने कुरा पनि थाहा छैन।
कसले नाचेको हो थाहा हुन्छ त।
यस्तो छन् विक्रम लावती लिम्बू रे।
अब आफ्नै सर्ट।
आमामा विक्रम लावतीको घरमा आएको कि साथीहरू, बियर लडाइदिइराख्नु भएको छ दाइले। बहिनी अनि मेरो भिडियोलाई सब्सक्राइब गरेको छैन होइन तिमीले? खोजेर त सब्सक्राइब गरिहाल त ड्याङ्गा पारेर। यो दाइ अपराधी रहेछ, यो दाइले सुद्धा सब्सक्राइब गरेको रहेछ।
गरेको थियो हौ।
ए गर्यो। यो हामीले खाएको देखेर चाहिँ जोस चाहिँ होइन।
अपुइ कस्तो कडा ल्याएछु
आमा
त्यो अघि 5 जतिको ल्याएको।
सटरमा झुन्ड न गरे फेरि।
भाइरल नहुने। यसरी बिस्तारै
छोरी बाइक कुदाउने, बाउ यहाँ बस्ने, बाउलाई कुदाउनु नआउने।
छोरी यहाँनिर तम्सिँदैछ कुदाउनलाई होइन। मैले फर्स्ट टाइम देखेको कि कति सानो छ है यस्तो ठिक्क।
Few inches later.
Grandfather coming here. लु म हिँडेको, भाउजू बस्नु होला राम्ररी। ल गएको, बाई, टेक केयर।
ल के अरे आउँदाखेरि त यता आउँछ भने
अब आएँ भने निस्किन्छु, आइनँ भनेदेखिको त्यस्तै हो, उताबाटैबाट जान्छु कि बा थाहा नै छैन। बाटोमा हेर्नुपर्छ अब जाँदा जाँदै कता कता पुगिन्छ। ल बाई बाई विक्रम लावती here, bye bye, take care है त।
Bye bye.
एकचोटि चिरिप्प खाएर जाने हो कि?
No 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 no. Finally guys म चाहिँ आइपुगेँ यो मुमिन घरमा।
A few moments later.
यहाँनिर मुमिन घर पनि रहेछ। वाउ दिदी, यो बर्दु जाने बाटो कुन हो, यताको हो कि उताको थाहा छैन? कताको? उताबाट। यता यहाँ जाँदाखेरि रोड सकिन्छ अरे हो, यहाँ जाँदा पिच रोड सकिन्छ। माथि जाने? म पनि जाने हो, मलाई पुऱ्याइदिनु त उहाँ कमलको घरसम्म। फाइनली म चाहिँ यो के अरे कुन ठाउँ रे दाइ, कुन खुद्नाबारी?
Eventually.
खुद्नाबारीको यो के भन्छ यो ठाउँलाई?
चोक मासतिर
हो त्यहाँनिर आइपुगेको छु अहिले चाहिँ। अनि हामी चाहिँ दाइसँग जाने हो माथि, हामी चाहिँ भन्नाले हामी दुईजना मात्रै हो, अब म चाहिँ एक्लै आएको छु। ल बाई बाई बाई, बस राम्ररी है, म लागेँ माथि।
हुन्छ।
तिम्रो पहाड चाहिँ पछि भ्लगमा मजाले आउँछ, म मजाले खिचेर पठाइदिन्छु ल। साथीहरू अहिले म चाहिँ कमलको घरतिर जाँदैछु। यस्तो छ नि बाटो, उहाँले ओह्रालीदेखिको आएको है, उता बिर्तामोड त्यहाँदेखिको आएको उकालो बाटो लास्टै खत्तम रहेछ बाटो बर्खाको बेलामा। चौतारीमा अब बिसाउने भनेर यसो बिसाउँ भनेको यहाँदेखि यसो पहाडको नजारा देख्दो रहेछ, दिमाग खराब, यस्तो उकालो रहेछ, यस्तो छ बाटो खत्तम। के गरायो अरे?
बाक बाक यहाँ
कहाँ? यहाँ बाघ कराउँछ? है के भन्नुहुन्छ हौ, बाघ कराउँछ भनेर भन्नुहुन्छ, त्यस्तो ठाउँमा आइपुगेछ त।
उता सोध्नु कि उता सोध्नु ढाँटेको बाघ बाघ हो। म त बिहान आएको हो, सक्दैन गर्छ
बाघले त्यस्तो गर्यो है, डेन्जर ठाउँमा हो भाइ यसो त।
अप्पै
कति हातको? 12 हातको?
थाहा छैन त।
12 हजार। अनि मेरो माइलो उता मेरो माइलो उता बाँसघारीमा फलाने के हो
कुरा सुन्दै हुन्छ नि, के भन्दै हुन्छ यहाँनिर?
पहिला पहिला त हो नि, अहिले
पहिलोको? अहिले मेरो घरमा नि आएर सुत्यो
के चाहिँ त्यही
बाघ, अर्को धम्सारमा मारेर क्या हो?
आयो हो बाघ, बाघ।
रेल नगर्नु नि।
ए राम, यस्तो उकालो ओह्रालो रहेछ है, ठाडो उकालो ओह्रालो, गाह्रो भयो, गाह्रो गाह्रो। मर्न गतिको भएर आइपुग्यो। त्यहाँ आउनु दाइ।
Few inches later. A few moments later.
ए भूत कहाँ छ कमल? डेरीमा। चुप। ए भुक्छेस?
भिडियो गरिदिने हो।
तिम्रो कुकुरले भुक्दैछ, मलाई चिनेन।